तपाईँले चाहिँ कुनै चोरलाई तपाईँले समाउनु भयो र प्रहरी प्रशासनमा बुझाउनु भयो भने प्रहरी प्रशासनले एकछिनमा छोडिदिन्छ। हेर्नुहोस्, त्यो तपाईँको सामान चोरोस् के के चोरोस् होइन, त्यो चोरलाई तपाईँले बाइचान्स समाउनु भयो तर प्रहरीकोमा बुझाउनु भयो भने एकछिनपछि छोडिदिन्छ। हेर्नुहोस्, त्यो छोड्ने खालको कानुन भएकै कारणले गर्दा आज हेर्नुहोस् यहाँ 68 वर्षीय एकजना वृद्ध आमाको विभत्स रूपमा हत्या भएको छ। विभत्स रूपमा हत्या गर्ने चोरले सायद यी आमालाई टाढाको मान्छे हुनै सक्दैन कि 2-4 दिनदेखि निगरानी गरेको हुनुपर्छ। यहाँ आमा एक्लै बस्छिन् भन्ने कुरा त्यो चोरलाई कसरी थाहा भयो? अर्को कुरो होइन, र आमा यहाँ यो ठाउँमा सुत्छ, यो घरभित्र यतिवटा कोठा छ भन्ने कुरो त्यो चोरलाई कसरी थाहा भयो? दर्शकवृन्द, यहाँ एकजना स्थानीय दाई हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ। उहाँले भनेअनुसार चोरलाई जुन जसरी प्रहरीले पक्राउ गर्छ त्यसपछि केही समयपछि छोडिदिन्छ, चोरलाई खासै त्यति धेरै सजाय दिइँदैन भन्ने खालको कुरा त सबैलाई थाहा छ होइन। त्यो खालको प्रविधिले गर्दा, त्यो खालको कानुनले गर्दाखेरि चाहिँ आज यहाँ एकजना निर्दोष आमाको विभत्स रूपमा हत्या भएको छ, निर्दोष आमाले ज्यान गुमाउनु परेको छ। अहिले बिचरा पीडित छन् परिवारले त के भनिरहेछन् भने ठिकै छ, गरगहना लगे सामान लगे पनि आमाको त ज्यान छोडिदिएको भए हुन्थ्यो नि भन्नुभएको छ होइन। योभन्दा कति दुःख लाग्दो कुरो है, यो सुन्दा पनि दुःख लाग्छ हामीलाई। तर कसैको सम्पत्तिमाथि, कसैको चाहिँ सामानहरूमाथि जसरी आँखा लाउनु, चोर्नु, डकैती गर्नु त महाअपराध हो। तर त्यही चोरलाई एकछिन समाउने, एकछिनमा छोडिदिने हो, त्यो खालको कानुनले गर्दा आज यहाँ हेर्नुहोस् एकजना विष्णुमाया विष्ट, एकजना बुढी आमा, 68 वर्षको, अन्दाजी 68 वर्षको बुढी आमाको विभत्स रूपमा हत्या भएको छ। हजुरले भने जस्तै होइन, जस्तो जुन चोरले चाहिँ चोरले समाइयो, पुलिसले एकछिनमा छोडिदिन्छ होइन, त्यो खालको कानुन हजुर हुँदैन।
हजुर हजुर, उसलाई कुनै किसिमको कारबाही नै हुँदैन प्रहरीहरूबाट।
हजुर हजुर,
त्यसले गर्दा चोरहरू चाहिँ उनीहरूको मनोबल दिन प्रतिदिन बढिरहेको छ र हत्यासम्म पुगिसक्यो।
सक्रिय भयो, बढ्यो, बढेपछि हेर्नुहोस् आज चोरे मात्रै होइन, हत्या पनि गरे।
अब
एकदमै राम्रो कुरा गर्नुभयो। के नाम हजुरको?
म देवराज गिरी हो, म बिर्तामोड 4 यो मेगाबारी टोलमा बस्छु र म जनजागृति माध्यमिक विद्यालय हल्दीबारी 1 को टिचर पनि हो।
देवराज गिरी। हजुर हजुर हजुर, टिचर पनि हुनुहुन्छ है।
हजुर,
उहाँ एकजना शिक्षक हुनुहुन्छ। शिक्षकले कहिले पनि नराम्रो कुरा भन्दैन होइन। उहाँले भनेको कुरा मलाई एकदमै चित्त बुझ्यो। जुन कुरा उहाँले भन्नुभयो, कानुन नै चोरको लागि कानुनै फितलो छ, चोरको लागि सजाय नै छैन, प्रहरीले पक्रेर लान्छ तर एकछिनपछि छोडिदिन्छ। हो, त्यही खालको कानुनले गर्दाखेरि आज एकजना आमाको विभत्स रूपमा हत्या भयो भन्ने खालको कुरा उहाँले गर्नुभयो। एकदमै दुःख लाग्यो है। तपाईँ दुःख त लाग्यो होला नि, हेर्नु न यहाँ सुन्नु न।
अब यहाँ हेर्नु, म आफै पीडित। हेर्नुहोस्, मेरो घरबाट दुईवटा मोबाइल हरायो।
हजुर
एउटा 35,000को मोबाइल दिउँसै 10 बजीतिर हरायो भने अर्को छोरीको मोबाइल पनि जस्तै 20,000 जतिको थियो, त्यो पनि हरायो।
हजुर,
अब अहिले चोर के हुन्छ भने त्यो चोर फेला पऱ्यो भने पनि, अब मोबाइल चोर्ने मान्छे फेला पऱ्यो भनेदेखि अब त्यो मान्छेलाई प्रहरीहरूले कुनै किसिमको खासै कारवाही गर्दैन,
अँ त्यो सामान फिर्ता गरिदिन्छ, छोडिदिइहाल्छ।
उसलाई छोडिदिइहाल्छ। अब उसको मनोबल बढ्दै बढ्दै तपाईँको ठुल्ठुलो डकैती पनि गर्न थाल्यो उनीहरूले।
विक्रम हजुर,
हेर्नुहोस्, अब गर्दा गर्दै अहिले हेर्नुहोस् विभत्स हत्यासम्ममा गर्न सक्ने उनीहरूको मनोबल बढेको छ।
हो यता आउनु। हजुर हजुर, ठिकै यतिको बोक हात गल्यो।
त्यसकारण यो
अँ
बिर्तामोडमा चाहिँ अब चोरहरूबाट सायद पीडित नभएको घर पनि छैन। हेर्नुहोस्, हरेक घरका मान्छे चोरबाट पीडित छन्।
हजुर हजुर हजुर,
अब यसका लागि मलाई चाहिँ लाग्छ हरेक नगरपालिका गाउँपालिकाले आफैले कानुन बनाएर कडाभन्दा कडा उनीहरूलाई सजाय नदिने हो भने कोही पनि चोरबाट बच्ने स्थिति छैन। हेर्नु, सबै पीडित छन्।
यो त होइन, यो त बजार हो होइन, गाउँ होइन, यो बजार हो।
अब यहाँ हजुर
राति प्रहरीले गस्ती गर्दैन कि क्या हो यहाँ?
प्रहरीले गस्ती गरे पनि तपाईँको यहाँ अब घरै घर छन्, अब राति हुँदी हिँड्छन् उनीहरू, राति अब सबै आफ्नो घरमा बसेका हुन्छन्। प्रहरी एकातिर अब कस्तो पनि हुन्छ भने नि हेर्नुहोस् है।
ए अँ
अब म अर्को एउटा इक्जाम्पल दिन्छु।
हजुर हजुर,
मेरो मोबाइल हराउनुभन्दा 4-5 दिन अगाडि मेरो घरमा स्वाट्टै दिउँसो एउटा मान्छे पसेको थियो।
पशु अँ
अनि कहाँ हिँडेको को तपाईँ भनेर मैले भने।
हजुर,
त्यसो भन्दा होइन हजुर, यहाँ कोठा खाली छ कि छैन, कोठा चाहिएको थियो हामीलाई भनेर भने उसले। अनि मैले चाहिँ
त्यो मान्छे हेर्दा कस्तो थियो उसको?
अब त्यो मान्छे हेर्दा अब अलिक ट्यापे ट्यापे खालको जस्तो थियो होइन।
अनि त्यो ट्यापे ट्यापे मान्छेले अँ अँ
अब त्यस्ता मान्छेलाई कोठै भए पनि छ भनिँदैन होइन।
हो हो
मैले मेरो घरमा चाहिँ खाली छैन भनेर भने।
हजुर,
अब लाग्छ मलाई त्यो चोर नै पसेको थियो।
तर फ्याट्टै मान्छेसँग भेट हुने बित्तिकै उसले उम्किनको लागि सजिलो उपाय तपाईँकोमा कोठा छ कि छैन, कोठाको लागि पसेको म त के छ कसो छ भन्नुहरू, अब ए कोठा त छैन, हामीलाई नै ठिक्क छ, यहाँ कोठा लगाउने खालको छैन भनेर मैले उत्तर दिएँ।
भाडा छ कि छैन? कोठा छ कि
तर त्यसको लगभग 6-7 दिन पछाडि दिउँसै मेरो घरबाट मेरो मोबाइल चोरी भयो। म हुँदाहुँदै चोरी भयो।
भने चाहिँ तपाईँको घरमा उसले निगरानी गर्न आएको रहेछ
हेर्नुहोस् हजुर, त्यो निगरानी गर्न आएको रहेछ, अब मेरो मोबाइल त्यसरी चोरी भयो। हेर्नुहोस् अब।
है। हस्, यहाँ हुनुहुन्छ उहाँ शिक्षक पनि हुनुहुन्छ। के नाम पो भन्नुभयो हजुरको?
मेरो हजुर देवराज गिरी।
देवराज गिरी हुनुहुन्छ। उहाँले भनेअनुसार उहाँले जुन कुरा भन्नुभयो नि होइन, एकदमै एकदमै राम्रो कुरा छ। यो कुरा सबैले चाहिँ बुझ्नु जरुरी छ कि नेपालमा चोरको लागि कानुन भन्ने कुरा नोको बराबर हो। तपाईँले चाहिँ कुनै चोरलाई तपाईँले समाउनु भयो र प्रहरी प्रशासनमा बुझाउनु भयो भने प्रहरी प्रशासनले एकछिनमा छोडिदिन्छ। हेर्नुहोस्, त्यो तपाईँको सामान चोरोस् के के चोरोस् होइन, त्यो चोरलाई तपाईँले बाइचान्स समाउनु भयो तर प्रहरीकोमा बुझाउनु भयो भने एकछिनपछि छोडिदिन्छ। हेर्नुहोस्, त्यो छोड्ने खालको कानुन भएकै कारणले गर्दा आज हेर्नुहोस् यहाँ 68 वर्षीय एकजना वृद्ध आमाको विभत्स रूपमा हत्या भएको छ। विभत्स रूपमा हत्या गर्ने चोरले सायद यी आमालाई टाढाको मान्छे हुनै सक्दैन कि 2-4 दिनदेखि निगरानी गरेको हुनुपर्छ। यहाँ आमा एक्लै बस्छिन् भन्ने कुरा त्यो चोरलाई कसरी थाहा भयो? अर्को कुरो होइन। र आमा यहाँ यो ठाउँमा सुत्छ, यो घरभित्र यतिवटा कोठा छ भन्ने कुरो त्यो चोरलाई कसरी थाहा भयो? दिउँसो राति चोरभित्र छिरेको पनि थाहा भएछ आमालाई। र आमालाई थाहा भएपछि यहाँ वरिपरि छरछिमेकीलाई पनि बोलाए। राति टर्च खोजी खोजी टर्च बाली बाली खोजे, यता बाहिरतिर खोजे, गेटको वरिपरि खोजे, वरिपरि कम्पाउन्ड छ चारतिर खोजे होइन, बाहिर कहाँ छ चोर? चोर त भित्र कोठाभित्र लुकेर बसिरहेको रहेछ है। अब त्यो चोरलाई कसरी थाहा भयो कि यो घरमा मान्छे छैन, यहाँ बाहिर निस्के पनि एकजना बुढी मान्छे मात्रै हो, यहाँ घरभित्र आनन्दले बसे हुन्छ भन्ने खालको कुरा चाहिँ त्यो चोरलाई कसरी थाहा हुन्छ? यो चोर भन्ने कुरो यदि नजिकै मान्छे हो या 2-4 दिनदेखि निगरानी गरेको हुनुपर्छ। र यहाँका स्थानीय बुवाले, एकजना बुवाले हामीलाई जानकारी गराएअनुसार चोरले सुन मात्रै चोरेन होइन, आमालाई विभत्स रूपमा हत्या पनि गरे, चोरले मजाले खाजा पनि खाए, मोमोको अचारहरू बिहान भेटियो भन्ने खालको कुराहरू आएको छ। र चोरले मजाले खाजा पनि खाए, त्यसपछि चोरले त्यही कोठाभित्रै टोयलेट पनि गरे। हेर्नुहोस् है, त्यो कोठाभित्रै टोयलेट पनि गरे, आमाको सुन मजाले निकाले, त्यसपछि ताला चाबी भित्रबाट फोड्दै फोड्दै बाहिर आनन्दले निस्केर चोर भागे। हेर्नुहोस् त कति दुःख लाग्दो कुरा। आज आमाको मुख हेर्ने दिन, आज बिहानै मैले मेरो आमाको मुख हेर्न जाँदै गर्दाखेरि यहाँ हेर्नुहोस् एकजना वृद्ध 68 वर्षीय विष्णु माया विष्टको विभत्स रूपमा हत्या भएको छ, जुन दिन आमाको मुख हेर्ने दिन। दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यही भित्रको दृश्य हो, यहाँभित्र यो भित्र आमा बस्ने घर यहीँ भित्र हो, हेर्नुहोस् यही गेट हो, यही गेटको चाबी फोडिएको छ, भित्रबाट फोडेर चोर बाहिर निस्किएको छ। चाबीमा खुनै खुन लागेको छ, चोरको हातमा त पक्कै खुन दलियो, त्यो चाबी खोल्दाखेरि चाबीमा पनि खुनै खुन लागेको छ।
हजुर, मसँग मेरो घरबाट चाहिँ अब
हुन्छ, यतिकै भन्नुहोस् न।
दुईवटा मोबाइल चोरी भयो। एउटा चाहिँ दिउँसै 10 बजीतिर, दिउँसो 10 बजीतिर चोरी भएको थियो। अनि अर्को चाहिँ छोरीको मोबाइल राति सुतेको ठाउँबाट झ्यालबाट कुनै तरिकाले चोरेर लग्यो।
सुन्नु न, योभन्दा पहिला पनि चोरहरूलाई त पक्रेकै हो नि त होइन, तर चोरलाई पक्रेपछि त प्रहरीकोमा बुझाइन्छ होइन, तर प्रहरीले त एकैछिनमा छोडिदिन्छ त।
चोरलाई प्रहरी कहाँ बुझाइन्छ, बुझाएपछि खासै कारवाही हुँदैन, उनीहरू उम्किहाल्छन् त्यहाँबाट।
हो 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 हो
अब हामीले नै कारवाही गऱ्यौँ अनि कारवाही गरेर कुट्यौँ ओऱ्यौँ भने पनि उसलाई उपचार गर भनेर उनीहरूले अब दबाब दिन्छन्। अब हेर्नुहोस् है,
हो हो। अब यो हेर्नु न, यो त्यो चोरहरूलाई, चोर भनेको एकदमै खतरा हो नि त।
अनि त्यसले गर्दा यो
चोर्नु भनेको डकैती गर्नु भनेको त होइन।
यहाँ दुनियाँलाई रोएका छन्। हेर्नुहोस्, म एकचोटि बिर्ता बजारतिर बजार गर्न गएको थिएँ, त्यो लगभग 4-5 महिना अगाडिको कुरा हो।
हजुर हजुर।
त्यो बिर्ता बजारमा प्रहरी चौकीकै नजिकै एउटा घरमा चाहिँ लगभग दिउँसो बेलुकाको 4 बजीतिर चोरी भएर मेरो 2 लाख रुपियाँ पैसा ल्याएर राखेको थिएँ। त्यो 2 लाख रुपियाँ पैसा पनि लगे, यो मेरो घर फोरियो भनेर कुवा कुवा रोइराखेका थिए।
सुन्नु न, यो चोरहरूलाई त अलिकति कडा सजाय भइदिएको भए होइन, प्रहरी प्रशासनमा नछोडिदिएको भए होइन, चोरलाई एकछिन पक्रियो अनि एकछिनपछि छोडिदिने प्रविधि नभइदिएको भए, त्यो खालको कानुन नभइदिएको भए आज यो यहाँ एकजना निर्दोष आमाले ज्यान गुमाउनु पर्थ्यो होला र, हो किन भन्नुहोस् त?
हजुर, यो चोरलाई चाहिँ अब कडाभन्दा कडा कानुन हुनुपर्ने रहेछ।
हजुर हजुर।
अब चोरलाई निकै कडा कानुन हुने हो भनेदेखि चाहिँ यस्ता घटनाहरू घट्ने थिएनन्।
हजुर।
अब अहिले बिर्तामोडमा बसी नसक्नुको अवस्था सिर्जना भएको छ।
एकदम डेन्जर जोनमा परेको।
दिउँसै तपाईँको घरमा कुनै पनि मान्छे छैन नै भन्ने थाहा पायो भने दिउँसै त्यहाँनिर जुनसुकै टाइममा पनि चोरी हुन्छ र छिमेकीले पनि अब त्यो चोर्दै गरेको देखे पनि यो चोर हो कि होइन थाहा हुँदैन उनीहरूलाई।
अँ अँ अँ।
अब तपाईँको यो लगभग एक वर्ष अगाडिको कुरा होला, यहाँ यो हाइवे नजिकै अब 1 किलोमिटर बिर्तामोडको 1 किलोमिटरमा एउटा विष्णु सङ्ग्रौला गुरुआमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँका छोराछोरीहरू अब कामको सिलसिलामा अब कोही काठमाडौँतिर कतै पढ्न गएका होइन, उहाँ एक्लै हुनुहुन्थ्यो।
हजुर
उहाँ लिटल फ्लावर पढाउनुहुन्थ्यो।
हजुर हजुर।
अब उहाँको गएर घर फोरेर त्यहाँ भएको सामान टनाटन त्यो अटोमा लोड गरेर अनि त्यहाँदेखि लिएर गयो। अब आनन्दले दिउँसै अब हेर्नुहोस्,
अब मान्छेले हेर्दाखेरि अब यो चोरेको हो कि होइन थाहा भएन।
त्यो थाहा नै हुँदैन कसले त्यो के गर्दै गरेको भन्ने कुरा ऊ गेसै हुँदैन। अब यसरी यो ठाउँमा चोरी भइराखेको छ। यो
चोरलाई कडा कानुन नभएर होला आज हेर्नुहोस् यो घटना घटेको छ, हो किन भन्नुहोस् त तपाईँलाई?
हजुर मेरो चाहिँ विचारमा बिर्तामोडमा अब यो नगरपालिका स्थानीय तहहरूले नै कडाभन्दा कडा कानुन बनाएर चोरलाई चाहिँ अब जे जस्तो उनीहरूले फटाइ गरेका छन् त्यही अनुसारको कारवाही गर्नुपर्ने,
हजुर हजुर हजुर।
सजाय हुनुपर्छ त्यही अनुसार।
सजाय हुनुपर्ने। अब मलाई लाग्छ पहिला त्यो राणा शासनको जस्तो अब त्यस्ता फटाइ गर्नेलाई काटेर
है ठिक छ।
हातै हो त, हातै
हातै काटिदिने अथवा दुइटै हात काटेर गोली हानेर मारिदिनु पर्ने हो कि हो।
होइन भन्दा हाम्रो सेफ्टीको लागि हामीले पसलमा पेस्तोल बोक्न पाउनु पऱ्यो नि त, होइन?
यस्ता कानुनहरू कडाभन्दा कडा यस्तै नबनाउने हो भने यो नेपालका 3 करोड सबै जनताहरू पीडित हुने देखिन्छ।
त्यस्तै हो भने त हामीले पसलमा पेस्तोल बोकेर हान्न पाउनु पऱ्यो।
अब यहाँ हेर्नुहोस्, अब अहिले बिर्तामोडमा हाम्रो साँच्चै भन्ने हो भने राम्ररी बस्ने स्थिति छैन।
राजा त्यही हो, नेताहरू त्यही हुन्, हेर्दैनन् हामीलाई। अनि यस्तो भइरहेछ।
अहिले हस् हस्।